विशेष आज दिनाङ्क 26 जनवरी 2023 को दिन है, म अहिले स्थानीय टिस्टा भ्याली लोवर कम्जेटमा आइसकेको छु र यहाँ लोवर कम्जेटको यो कम्युनिटी हलमा एउटा अत्यन्तै राम्रो एउटा कार्यक्रम सम्पन्न भइरहेको रहेछ है। र उक्त कार्यक्रम के कस्तो छ, कार्यक्रमको मूल उद्देश्य के रहेको छ हैन, त्यो बारे म यहीँ गाउँ समाजका सचिव महोदयसँग बात मार्न लागिरहेको छु र उहाँले आफ्नो परिचय सँगसँगै आजको यस कार्यक्रमको औचित्य अनि यो कार्यक्रम विशेष रूपले के का प्रकारको कार्यक्रम राखिएको छ तपाईँले छोटकरीमा हामीलाई राखिदिनुहोस् न।
नमस्कार है, म रमेश तामाङ लोप्चन, म यस गाउँ समाजको एउटा सचिव र आज यहाँ 26 जनवरी 2023 को दिन हाम्रो खासै भन्नुपर्दा हाम्रो समाजको एउटा 30औँ स्थापना दिवस कार्यक्रम साथसाथै आज एउटा हाम्रो देशको एउटा गणतन्त्र दिवस पनि हो है, 26 जनवरी। अनि आज सरस्वती माताको एउटा पूज्य तिथि पनि हो र यसैको सुअवसरमा आज हामीले एउटा समाजको स्थापना दिवसको कार्यक्रम साथसाथै अब हाम्रा गाउँका समाजका जे जति पनि पहिलादेखि नै अब हाम्रो गाउँ समाजलाई एउटा गाइडलाइन है गरेर आउनुहुने अब हाम्रा बुजुर्ग व्यक्तित्वहरू उहाँहरूलाई एउटा स्वागत सम्मान साथै सम्वर्धनाहरू जनाउने कार्यक्रमको पनि हामीले आयोजना राखेका छौँ। अनि हाम्रा गाउँ समाज हाम्रै समाजका चेली बहिनी सरस्वती लिम्बू जो अहिले अब राईसँग बिहा हुनुभएको छ उहाँ है, उहाँलाई पनि अब हामीले एउटा गाउँ समाजको तर्फबाट एउटा सम्वर्धना पत्र उहाँलाई प्रदान गर्ने, साथै अब हाम्रा दुईजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ हाम्रो देशको एउटा सैनिकको एउटा हनेरी क्याप्टन अवधामा उहाँहरू अवकाश प्राप्त गरेर आइसक्नु भएको छ र यी दुई व्यक्तित्वहरूलाई पनि अब हामी समाजको तर्फबाट एउटा सम्वर्धना पत्र प्रदान गर्ने साथसाथै अब हाम्रो आउने न्यू जेनेरेसन भाइ बहिनी छोराछोरीहरूको निम्ति एउटा प्रेरणा एउटा उदाहरण है को निम्ति चाहिँ अब हामीले यो कार्यक्रम
आयोजना गरेको।
आयोजना गर्न लागिरहेका छौँ। र आजको कार्यक्रममा प्रथम त हामीले हाम्रो आज एउटा 26 जनवरी एउटा गणतन्त्र दिवस भएको कारणले हाम्रो देश गाउँ समाजदेखि सम्पूर्ण देशभरि नै जे जति पनि आजसम्म शहीदहरू भए ती वीर वीराङ्गनाहरू उहाँहरूको निम्ति चिर आत्माले शान्ति पाउन् भनी हामीले एक मिनटको मौन धारणको कार्यक्रमहरू अगुवाई गरिसकेका छौँ। साथै हामीले राष्ट्रिय झन्डा फहराउने काम पनि हाम्रो समाजकै सभापति श्रीमान मोहन लिम्बूको बाहुलीबाट सुसम्पन्न भइसकेको म यहाँबाट अवगत गराउन चाहन्छु। र अब यस्तै प्रकारले अब यसमा अब आज हामी मुख्य अतिथि, प्रमुख अतिथि, मुख्य अतिथि, विशिष्ट अतिथिहरूलाई सम्मानको साथसाथै हामीले गाउँका मसिना नानीहरूबाट जसरी अब हाम्रो एउटा कल्चर है, जातित्वको एउटा नाच नृत्यको कार्यक्रमहरू पनि राखेको छौँ। त्यसमा अब हाम्रो तामाङहरूको तामाङ डान्स, लिम्बूको लिम्बू डान्स, च्याप्रुङ डान्स, यता छेत्रीहरूको सङ्गिनी डान्स, यस्तो प्रकारले राईहरूको पनि डान्सहरू यस्तो प्रकारले आज कार्यक्रममा हामीले यहाँ राखेका।
गराइदिने म यहाँबाट अनुरोध टक्राउँदै, सर्वप्रथम हामीलाई जहिले पनि जुनै पनि कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नका निम्ति हामीलाई एकजना महान व्यक्तित्वको आवश्यक पर्न जान्छ अथवा सभापतिको आवश्यक पर्न जान्छ। यसर्थ आजको यस हाम्रो 30औं स्थापना दिवस कार्यक्रमको सभापतिको भार हाम्रै सञ्चालन समितिका सभापति श्रीमान मोहन लिम्बूज्यूलाई लिइदिउन् भनी म यहाँबाट अनुरोध टक्राउँदछु।
हाम्रो सचिवले राख्नुभएको प्रस्तावलाई हामी सम्पूर्ण त्रिमिलन समाजको तर्फबाट हार्दिक समर्थन जनाउँदछौँ। धन्यवाद।
सभापति महोदयलाई यहाँ मञ्चमा आफ्नो आसन ग्रहण र आइदिनु हुने हाम्रा आजको प्रमुख अतिथि श्रीमान देशवीर लिम्बूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म यहाँबाट अनुरोध टक्राउँदछु। प्रमुख अतिथि श्रीमान इन्द्रबहादुर लिम्बूलाई पनि अनुरोध टक्राउँदै
विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ ईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्।
हाम्रा समाजका सभापतिज्यू अनि नानीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी सञ्चालन गर्न लागिरहेछौँ र अति नै पावन दिन आज 26 जनवरी रिपब्लिक डे है, गणतन्त्र दिवस, साथै श्री पञ्चमी, सरस्वती पूजा, त्यसको साथसाथमा त्रिमिलन समाज टिस्टा भ्याली लोवर कम्जेटको स्थापना दिवस, 30औं स्थापना दिवस कार्यक्रम हामी आज एकैचोटि यस भवनमा मनाउन लागिरहेछौँ। अनि आज जति पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ सबै सबैलाई न्यानो स्वागत जनाउँदै कार्यक्रमको अघिल्लो चरणमा स्वागत सम्भाषणको निम्ति म हाम्रा समाजका त्रिमिलन समाजका सचिव महोदय श्रीमान रमेश पाखिन लोप्चनज्यूलाई स्वागत सम्भाषण राखिदिन हुन भनी यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।
र आज 26 जनवरी 2023 बिहिबारको दिन हामी टिस्टा भ्याली लोवर कम्जेट त्रिमिलन समाजद्वारा आयोजित यस 30औं स्थापना दिवस कार्यक्रममा सहभागिता जनाउनुहुने साथसाथै उपस्थित हुने जे जति पनि केही छुट एउटा कुरा अवगत गराउन चाहन्छु। आज हाम्रो समाजको निम्ति अति नै महत्त्वपूर्ण एक ऐतिहासिक दिन हामी तपाईँले महसुस गर्नुपर्ने हुन्छ, जसमा कि आज राम्ररीसँगले तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। यस्तो सुअवसर, यस्तो तिथि सायदै भविष्यमा जुट्नु नसक्ला। हाम्रो समाजको नाम पनि त्रिमिलन सङ्घ। त्रिमिलन सङ्घ कुनै पनि व्यक्ति, वस्तु, कुनै पनि हो, तीनवटा चिजले बनिएको चिजलाई त्रिमिलन भनिन्छ, त्रिमिलन समाज। र आजको तिथि पनि हेर्नुहोस्, हाम्रो स्थापना दिवसको साथसाथै देशको एउटा गणतन्त्र दिवस अनि माता सरस्वतीको पूज्य वन्दना एउटा तिथि हामी भन्छौँ सरस्वती पूजा है। र एकदमै महत्त्वपूर्ण दिन हो आजको दिन तपाईँ हाम्रो निम्ति। र
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ।
पूर्ण महानुभावहरूलाई, सदस्यगणहरूलाई म आज यहाँबाट एउटा सानो तपाईँलाई एवेरनेस भनौँ है, हाम्रो जमघट यति बेला भएको छ। हुन त यो प्रोग्राम हामीले पहिल्यै गर्नुपर्ने थियो, तर आज राम्रो दिन, पावन दिनमा यो कार्यक्रम सानो तपाईहरुलाई अवेरनेस पनि म गराउन लागिरहेछु। सो के भने प्लास्टिक जो चाहिँ हाम्रो समाजमा एकदमै बेसी मात्रामा हामी युज गर्दैछौँ, एकदमै युजेबल भएको छ है, जेमा पनि हामी प्लास्टिक युज गर्छौँ। अनि तपाईहरुलाई थाहा छ कि प्लास्टिक चाहिँ हाम्रो निम्ति कति हानिकारक छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। तरै पनि हाम्रो डेली युजमा हामी यति बेसी युज गर्छौँ है, प्लास्टिक बिना त हाम्रो जिन्दगी नै छैन भनेको जत्तिकै भइसक्यो। तर यसलाई घटाउनु, हामीले यसलाई आफ्नो लाइफबाट एकदमै चट्टै निकालेर हामी फ्याँक्न सक्दैनौँ, हामी यति साह्रो युज टु भइसक्यौँ। तरै पनि कतिवटा कुरामा हामीले यसलाई घटाउन सक्छौँ। यो प्लास्टिक युज गर्नदेखि हामी अलिकति भए पनि हामी यसलाई घटाउन सक्छौँ। अनि त्यो एवेरनेस प्रोग्राम पनि आज हामी राख्दैछौँ है तपाईँहरूको सामने, किनभने आज यतिको जमघट भएको छ अनि यो एवेरनेस हामीले गर्न अति नै जरुरी सोचेका छौँ। हामी कम्ती प्लास्टिक युज गरौँ जो चाहिँ हाम्रो निम्ति हानिकारक छ। अनि यसको निम्ति तपाईँहरूलाई कार्यक्रमको पछिल्लोतिर एउटा प्रोग्राम छ है, एवेरनेस प्रोग्राम, जो चाहिँ हाम्रो WBBHA field coordinator भाइले राख्नुहुनेछ तपाईँहरू समक्ष, जो चाहिँ यहाँ हामी समक्ष उपस्थित भइसक्नु भएको छ। र भाइ सृजन छेत्री, तपाईँ जहाँ पनि हुनुहुन्छ हलभित्र आएर बसिदिने यहाँबाट अनुरोध गर्दछु। र उहाँको एक्चुअल एज, उहाँ अहिले चाहिँ 87 वर्ष, 87। र यसको साथसाथमा हुनुहुन्छ चन्द्रमान छेत्री, श्रीमान चन्द्रमान छेत्री। उहाँले सबैले उहाँलाई बाउ भनेर सम्बोधन गर्नुहुन्छ। उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। यसको साथसाथमा धनबहादुर छेत्री, हाम्रो बा है, सबैले उहाँलाई बा भनेर सम्बोधन गर्नुहुन्छ। उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। र उहाँको एक्चुअल एज रहेको छ 85। उहाँ 84 कम्प्लिट गरेर भर्खर 85मा उहाँ रनिङ छ। अनि यसको साथसाथमा मनबहादुर छेत्री, मनबहादुर छेत्री हाम्रो काका है, समाजको वयोवृद्धमा उहाँ पनि आउनुहुन्छ र उहाँ 81 वर्ष पुग्नु भएको छ। यसको साथसाथमा हुनुहुन्छ भैरव सिंह राई। भैरव सिंह राई, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। छ अनि हामीलाई विश्वास छ तपाईँहरूको, र आज तपाईँहरूलाई सम्मान गर्न पाउन हाम्रो निम्ति सौभाग्य कुरा हो, मैले अघि नै भनिहालेँ। र हाम्रा दिदीबहिनीहरूलाई म खदा लगाएर उहाँहरूलाई सम्मान जनाउने यहाँबाट नम्र निवेदन गर्दछु। यसरी नै हामी उहाँहरूलाई ढाका टोपीले सुशोभित गर्दैछौँ है, ढाका टोपी हामी उहाँहरूलाई पहिराउँदैछौँ। यसरी उहाँलाई हामी खदा अनि ढाका टोपी लगाइदिइसके पश्चात अब हामीलाई लट्ठी दिएर उहाँलाई एउटा सहयोग है, एउटा सहारा हामी दिँदैछौँ र आशा छ उहाँहरूले यसलाई सहृदय एक्सेप्ट गर्नुहुन्छ। र क्रमैले हामी खदा अनि टोपी लगाएर उहाँलाई सम्मान जनाउँदैछौँ। तपाईँहरूको थप्पडी हामीलाई एकदमै आवश्यक परेको छ। थप्पडी, जोरदार थप्पडीले उहाँहरूलाई सम्मान जनाइदिने। उहाँलाई सम्मान जनाउँदै हामी आफ्नो आफ्नो स्थानमा गइदिने यहाँबाट अनुरोध गर्दछौँ। हल्ला कम्ती गरिदिनुहोस्। हाम्रो यहाँ हाम्रो बोजूहरूलाई, हाम्रो बाजेहरूलाई हामी सम्मान जनाउँदैछौँ। तपाईँले पनि चिनिराख्नुहोस्।
हाम्रो गाउँको बाजे बोजूलाई, उहाँहरू 70 एबभ हुनुहुन्छ, 70 प्लस हुनुहुन्छ। यसको पछि सङ्गिनी नृत्यको निम्ति नानीहरू रेडी भएर बसिदिने, सङ्गिनी नृत्यको निम्ति। इत्यादिमा यो डान्स हामी गर्दछौँ र आशा छ यो हाम्रो पहिलो पहिलो कोसिस हो नानीहरूले गरेको र आशा छ तपाईँहरूले यसलाई स्वीकार गर्नुहुन्छ है, उहाँहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने। त्यतिपल्ट आँखा रसाएर आउँछ साँच्चै। छोडेको कर्म हारेको कर्म भन्थे नि, साँच्चै नै हो रहेछ। यो गीतले यति मिठो शब्दमा बयान गरेको छ। आफ्नो माइती घर, आफ्नो जन्मथलो छोडेर हामी अरूको जग्गामा आएर, अरूको परिवारमा आएर हामी बस्नुपर्ने हाम्रो बाध्यता। राईज्यू हामी समक्ष हुनुहुन्छ, उहाँको एकदमै व्यस्ततालाई त्यागेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आज हुनुहुन्छ। र तपाईँलाई थाहा छ उहाँ भर्खरै मात्रामा पनि मुम्बई टाटा स्टिल सायद म्याराथनमा उहाँ पहिलो आउनुभएको थियो है। 65,000 धावकहरू कुदेको त्यस म्याराथन दौडमा उहाँ प्रथम आउनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले हाम्रो गाउँलाई मात्र नभएर, टिस्टा भ्यालीलाई मात्र नभएर, सम्पूर्ण पहाडलाई मात्र नभएर सम्पूर्ण भारतमा छरिएको नेपालीहरूको शिर उहाँले उच्च गरिदिनु भएको छ। र हामी एउटा नारी भएर पनि, त्यसको साथसाथमा एउटा विवाहित नारी भएर दुईजनाको उहाँ आमा हुनुहुन्छ र पनि उहाँको त्यो साहस है, उहाँको त्यो करेज देखेर हामी दङ्ग छौँ। हामी एकदमै भाग्यमानी छौँ। उहाँलाई सम्मान गर्न पाउनु हाम्रो निम्ति भाग्यको कुरा हो, सौभाग्यको कुरा हो। र उहाँको बारेमा दुई चार शब्द राखिदिन हुन भने म हाम्रा त्रिमिलन समाजका उपसभापति, भाइस प्रेसिडेन्ट दिदी सुजाता सुब्बाज्यूलाई उहाँको जीवनीको बारेमा दुई शब्द राखिदिने यहाँबाट अनुरोध गर्दछु।
यस कार्यक्रमको सम्माननीय सभाध्यक्ष महोदयको अनुमति लिँदै अनि आज त्रिमिलन समाजद्वारा आयोजित यस समाजको 30औं स्थापना दिवस साथै सम्मान अनि सम्वर्धना कार्यक्रममा उपस्थित हुनुभएका मुख्य अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि यस समाजका दाजुभाइ दिदीबहिनी, मिडियाकर्मी अनि मेरो नानीहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन टक्राउँदै र आज म यस समाजको उपसभापतिको हैसियतले तपाईँहरू समक्ष हाम्रो दिदी, हाम्रो गाउँको दिदी, हाम्रो गाउँको चेली है सरस्वती लिम्बू राईको बारेमा एउटा छोटो प्रतिवेदन राख्न लागिरहेको छु। र सरस्वती लिम्बू राई उहाँ टिस्टा भ्याली लोवर कम्जेट निवासी राज लिम्बू, श्रीमान राज लिम्बू अनि श्रीमती मन रानी लिम्बूको सुपुत्री हुनुहुन्छ। र उहाँले आफ्नो प्राथमिक शिक्षा टिस्टा भ्याली दोस्रो खण्ड प्राथमिक विद्यालय प्राथमिक पाठशालाबाट सुरु गरेर टिस्टा भ्याली हायर सेकेन्डरी स्कुलमा क्लास 8 सम्मको अध्ययन गरी अनि उच्चतर शिक्षा हासिल उहाँले तकदा ग्रिफिथ हायर सेकेन्डरी स्कुलबाट गरेकी थिइन्। र उहाँ त्यस पश्चात टिस्टा भ्याली मङ्गर गाउँ निवासी श्रीमान प्रमोद राईसँग वैवाहिक सम्बन्धमा बाँधिनु भइन्। अनि त्यसपछि उहाँ अहिले एक छोरा अनि एक छोरीको सन्तानकी आमा पनि हुनुहुन्छ। र उहाँले दुई सन्तानकी आमा है एउटा फौजी श्रीमानको पत्नी भएर पनि उहाँले हरेस खाइनन्, हार मानिनन्। उहाँले है अङ्ग्रेजीमा एउटा भनाइ छ, age is just a number भन्ने, र उमेर एउटा नम्बर मात्रै हो है। मानिसले है जुनै उमेरको मानिसले पनि है हामीले जे पनि गर्न सक्छौँ, आफूले इच्छा राख्यो भने जे पनि गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरणलाई हामी सम्पूर्ण हामी हाम्रो समाजलाई मात्र नभएर हाम्रो भारत देशलाई नै एउटा उदाहरणको रूपमा उहाँ अघि आइसक्नु भएको छ। र उहाँ है आज उहाँ कुन चाहिँ नामले उहाँ चिनिनुहुन्छ र उहाँ हालैको मिडिया सामाजिक सञ्जाल न्युजतिर पनि उहाँको एकदमै न्युजहरू भनिरहेको छ है, न्युज च्यानलहरूले उहाँको न्युज बताइरहेको छ। र उहाँले 2012 देखि उहाँले यस दौडको प्र्याक्टिसमा उहाँ रहनुभएका थिइन्। र 2015 सालदेखि उहाँले आफ्नो यस दौडलाई प्रतिस्पर्धा है दौडको प्रतिस्पर्धामा उहाँ अग्रसर भइन् अनि है गरिसक्नु भएका छन्। त्यस पश्चात कोलकाता IDBI marathon है पनि 3 पल्ट उहाँले भाग लिइसकेकी छिन् र यसमा पनि पदक हासिल गरिसकेकी छिन्। क्रमैले Daman and Diu half marathon, Shillong Cherrapunji marathon, Bangalore world 10K जो अन्तर्राष्ट्रिय म्याराथन है भनिन्छ त्यसमा पनि उहाँले 2-3 चोटि भाग लिई त्यसमा पनि पदक हासिल गरिसक्नुभएका छन्। र हालै है विगत 2022 मा मात्र, 2022 सालमा मात्र उहाँले 4वटा अन्तर्राष्ट्रिय खेल इन्डियाको एकदमै टफ मेजर खेलमा उहाँले दौडमा भाग लिई चारैवटामा प्रथम स्थान ओगटेर एउटा इन्डियाको जुन चाहिँ इन्डियाको मेजर गेमहरूको स्ल्याम है उनीहरूको एउटा स्ल्याम हुँदो रहेछ, त्यो स्ल्याम पनि उहाँले जितिसक्नु भएकै छन्। हाम्रो समाजलाई पनि एउटा गर्व है, गर्व हाम्रो समाजलाई, गाउँलाई अनि हाम्रो भारत वर्षलाई नै उहाँले चिनाउनु भएका छन्। र हामी एकदमै खुसी छौँ है, हामीले उहाँबाट प्रेरित हुनुपर्छ। उहाँले हामीलाई एउटा प्रेरणाको स्रोत है, अहिले जो यस कुलतको संसारमा, कुलतको समाजमा उहाँले टाढो बस्नुको लागि हामीले आफ्नो यस म्याराथन दौडलाई पनि हामीले अग्रसर गरी है हामी केही बन्न सक्छौँ, केही गर्न सक्छौँ। फिजिकल फिटनेस त छँदैछ र पनि हामीले केही गर्न सक्छौँ। नारी भएर हामी केवल एउटा कुशल गृहिणी, एउटा कुशल।
मणिराज छेत्रीज्यूलाई यहाँबाट निवेदन गर्दछु।
सभापतिज्यूको अनुमति लिँदै म यस सम्वर्धना पत्रलाई पठन गर्न लागिरहेछु। त्रिमिलन समाज टिस्टा भ्याली लोवर कम्जेट स्थापित 1993 सम्वर्धना पत्र। सेवामा श्रीमती सरस्वती राई, टिस्टा भ्याली लोवर कम्जेट दार्जिलिङ महोदया। भनिन्छ जसले आफ्नो कदमको योग्यतामाथि विश्वास राख्छ अनि उनी सधैँ लक्ष्यमा पुग्न सक्छ। महान विद्वान वैज्ञानिक अब्दुल कलामले एक ठाउँ भनेका छन्, सपना त्यो होइन जो हामी निद्रामा देख्छौँ, तर सपना त्यो हो जसले हामीलाई कहिल्यै सुत्न दिँदैन। हो, हामी उनै अथक परिश्रमी, कर्तव्यपरायण, इमान्दार अनि समाजका लागि विशेषता युवा युवतीका निम्ति प्रेरणाका स्रोत महिला म्याराथन धावक श्रीमती सरस्वती राई उदाहरणका रूपमा लिई सम्मान गर्न पाउनु हामी त्रिमिलन समाजको अहोभाग्य सम्झन्छौँ। विशेष गरी अहिले वर्तमान समयमा युवाहरूलाई कुलत अनि कुसंस्कारदेखि छुटाएर म्याराथनप्रति अग्रसर गराउने साथै नारीहरूलाई पनि समाजमा अघि बढ्ने प्रोत्साहन गराउने तपाईँको अभियान साँच्चै सराहनीय अनि सम्माननीय छ। तपाईँको यो योगदानलाई कदर गर्दै सम्वर्धना अर्पण गर्नु पाउँदा हामी आफैलाई गौरवान्वित ठानिरहेका छौँ। तपाईँको सफलता अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। भवदीय सभापति सचिव, त्रिमिलन समाज, टिस्टा भ्याली लोवर कमजोर।
रमेश रूपसिंहज्यूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। दिदीलाई थुप्रै थुप्रै बधाई छ अनि आगामी दिनको निम्ति उहाँलाई थुप्रै थुप्रै शुभकामना छ। उहाँले यस्ता पदकहरू यस्ता उहाँलाई प्रदान गरिदिन हुन भनी म यहाँबाट अनुरोध गर्दछु। जोरदार थप्पडले उहाँलाई सम्मान जनाइदिनु हुने। अनि यो सम्वर्धना पत्र हामी हाम्रा समाजका केशर महोदयलाई यहाँबाट निवेदन गर्दछु। उहाँको बाहुलीबाट हामी यो दिदीलाई प्रदान गर्न लागिरहेछौँ। कोही चाहनुहुन्छ उहाँलाई खदा लगाइदिन, तपाईँहरू आउन सक्नुहुन्छ, उहाँलाई सम्मान स्वरूप खदा लगाइदिन सक्नुहुन्छ।
धन्यवाद। र पत्र पठन गर्नको निम्ति हाम्रा गाउँकै समाजका कोषाध्यक्ष श्रीमान अनुप लिम्बूलाई म यहाँबाट अनुरोध टक्राउँदछु।
सर्वप्रथम त्रिमिलन समाज टिस्टा भ्याली लोवर कमजेट स्थापित 1993, सेवामा श्रीमान देशवीर लिम्बू अनि क्याप्टन टिस्टा भ्याली लोवर कमजेट दार्जिलिङ। महोदय, सद्विचारको ताप सदैव न्यानो हुन्छ भन्ने कथनलाई चरितार्थ गरेर हेर्नु हो भने धेरै मुलुकहरू दोहोरिरहनु पर्दैन। हाम्रा यी पारखी नयनहरूले निहालेर हेऱ्यौँ भने हाम्रा सान्निध्यमा भेटिन्छन्, जसको ज्वलन्त उदाहरण स्वरूप हामी माझ हुनुहुन्छ श्रीमान देशवीर लिम्बू। आफ्नो प्राणवत दर्जाद्वारा, ऊर्जाद्वारा हाम्रो समाजलाई नवचेतना जगाएर सुमार्ग प्रदर्शन गरिदिनुभयो। सामान्यमा स्नेह, सहयोग जस्ता मानवीय गुणद्वारा हजुरको व्यक्तित्व सुसज्जित छ। आफ्नो दायित्व निर्वाहका निम्ति लगन, कर्मठता, समर्पण अनि त्याग जस्ता गुण पनि हजुरमा चम्किलो मोती सरह देखिन्छ। उक्त गुणहरूको भावपूर्ण व्यक्तित्वलाई सम्मान गर्न पाउन हाम्रा त्रिमिलन समाजको सौभाग्य सम्झन्छौँ। हजुरको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै अभिनन्दन पत्र जनाउँदछौँ। धन्यवाद। भवदीय सभापति सचिव, त्रिमिलन समाज टिस्टाभेली लोवर टम्जे।
र जो कोहीले पनि खदा अर्पण गर्ने इच्छा जाहेर गर्नुहुन्छ भने उहाँहरूले गर्न सक्नुहुन्छ।
गर्न चाहन्छौँ र उहाँलाई पनि हामी खदा अनि टोपी लगाएर हामी सम्मान जनाउन लागिरहेछौँ। र हामीले धेरै ठुलो कुरा दिन नसके पनि हामी एउटा टोकन अफ एप्रिसिएसन उहाँलाई हामी प्रदान गर्न लागि जोरदार थप्पडी दिनुहुन्छ भनेर यहाँबाट आशा गरेका छौँ है। थप्पडीको चाहिँ कमी एकदमै नरहोस्। एप्रिसिएसन हामी त्रिमिलन सङ्घ समाजको तर्फबाट उहाँलाई हामी दिँदछौँ।